जय गोर्खा सबैलाई, जय गोर्खा। म अल इन्डिया गोर्खा युथ एसोसिएसनको कोअर्डिनेटर र यो अल इन्डिया गोर्खा युथ एसोसिएसन तपाईँको भन्नुपर्दा यो 29 स्टेट्सबाट मिलेर गोर्खा युथ्सहरू मिलेर बनेको अर्गनाइजेसन हो। हुन त हामी इनिसियल स्टेजमै छौँ, गर्दैछौँ कार्यहरू सबैले गर्दैछौँ। र मेन उद्देश्य यो सङ्गठन खोलिनुको कारण चाहिँ हाम्रो युथहरूलाई एउटा युनाइटेड गर्नुको लागि अनि हाम्रो कल्चर, संस्कृति सबै कुरालाई हामीले एउटा हाम्रो आउनेवाला पिँढीहरूलाई पनि सिकाउनुपर्छ भन्ने एउटा हाम्रो उद्देश्य हो। र जति पनि भारतभरि छरिएर बसेको गोर्खाहरूको सिक्युरिटी एउटा एसोसिएसन, बलियो एसोसिएसन छ भने हाम्रो चेलीबेटीहरूलाई, हाम्रो दाजुभाइहरूलाई एउटा सिक्युरिटी, एउटा युनाइटेड गरेर राख्ने एउटा हाम्रो सानो पहल हो। र यो एसोसिएसनले युथ हामी बलियो भयो भने we can change the system भन्ने धारणाले खोलिएको यो एउटा सङ्गठन हो। र यसमा प्राय प्राय सबै नै युथहरू अब बाहिर बाहिर छरेर हाम्रो तराई, डुवर्स, दार्जिलिङदेखि लिएर अब तपाईँ साउथ, यता नर्थ, इस्ट सबै सबै नै मिलेर बनेको युथहरू छ। र हामी न त कुनै नेताहरू हौँ, न त कुनै बुद्धिजीवी व्यक्तिहरू। र हामीलाई लाग्यो कि युथ 86देखि नै आन्दोलनदेखि 2017को आन्दोलनसम्म बुझेर ल्याउँदा जति पनि भयो हामीले दोष दिन्छौँ, नेताले यस्तो गर्यो, नेताले उस्तो गर्यो, तर दोष त हामी युथहरूको छ भन्ने हाम्रो लाग्यो। किनकि हामी पनि युनाइटेड थिएनौँ, we just complain र केही गर्नु सकेनौँ। यसै कारणले गर्दा यो सङ्गठन एउटा बलियो गर्ने, युथहरूलाई मोटिभेट गर्ने, युथलाई बलियो गर्ने, भोलि दिनमा जस्तो देश विदेशमा कुनै पनि केही पनि भएको खण्डमा हाम्रो चेलीबेटी, हाम्रो दाजुभाइहरूलाई यो एसोसिएसनले अल इन्डिया लेभलमा नै, अल स्टेट्समा नै विरोध गर्ने र एउटा सिक्युरिटी दिने हाम्रो गोर्खे चेलीबेटी दाजुभाइहरूलाई भन्ने धारणाले खोलिएको हो। र विशेष यो अहिले चलिरहेको आन्दोलनको, गोर्खाल्यान्ड आन्दोलनलाई हेरेर हामी शहीदहरूलाई भुलिनु हुँदैन। हाम्रो दाजु दावा दाजुलाई 1 सेप्टेम्बरमा सिक्किममा गोली ठोकेर शहीद हुनुभएको थियो र यसै उहाँको श्रद्धाञ्जलीको निम्ति हामी अल इन्डिया गोर्खा युथ एसोसिएसनबाट आह्वान त होइन, एउटा रिक्वेस्ट सबै पहाड जनतालाई, हाम्रो युथहरूलाई specially we have to take the initiative now. युथहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि 1 सेप्टेम्बर बेलुका 8 बजीदेखि 8:05सम्म केवल 5 मिनटको लागि आफ्नो घरको बत्ती निभाएर एउटा dark day of democracy भनेर हामीले एउटा प्रोटेस्ट गरौँ। बङ्गाल सरकारको दमन नीति र अहिलेसम्म पनि एक वर्षको अन्तराल भइसक्दा पनि यसको केही छानबिन नहुने हाम्रो शहीदहरूको, 13 जना शहीदहरूको धेरै कुराको विरोधमा हामीले यो एउटा साथै हाम्रो दावा सहित दावा दादालाई श्रद्धाञ्जलीको रूपमा हामीले चढाउनेछौँ र यसमा हामीले त साथ गर्नेछौँ र तपाईँहरू सबैको साथ। र हामी अब याद छ पहाडमा स्थिति ठिक छैन र यति पनि याद छ कि क्यान्डल लिएर चौरस्ता जाऊ या डम्बर चोक जाऊ भन्नु धेरै नै गाह्रो नै छ, तर एटलिस्ट आफ्नो घरको बत्ती त मार्नु सक्छ, त्यति त हक त छ होला हामी माथि। अहिले पनि हामी कसैको अधीनमा त छैनौँ, आफ्नो घरको बत्ती मार्ने हामीलाई त अधिकार त छ होला। र त्यसै पनि 5 मिनटको लागि पनि एउटा बत्ती मारेर सारा पहाडलाई अन्धकार बनाएर एउटा यो विरोध जनाउँ बङ्गाल गभर्मेन्टलाई यो दमन नीतिको लागि भन्दै तपाईँहरूलाई रिक्वेस्ट र सानो भाइ छोरा हामी सबै युथहरू सानो नै छौँ र परिपक्व छैनौँ, तर पनि गोर्खा जाति र गोर्खाल्यान्डको लागि हामी सदैव अग्रही छौँ। देश विदेशमा छरेर बसेका हाम्रा गोर्खा युथहरूको सबैको मनमा नै गोर्खाल्यान्डको लागि माया छ। सो कोही काम गर्छ, कोही के गर्छ, या सबै आफ्नो व्यवस्था र बाध्यताले नै छ। र यसैले जति पनि हामी पहाडमा हुनुहुन्छ, हाम्रो दाजुभाइ दिदीबहिनी, स्पेसली युथ, हाम्रो काकाहरू बडीहरू जति पनि छ, सहित हाम्रो दावा दालाई याद गरेर अनि साथै हाम्रो 13 जना एन्टायर सबैजना शहीदहरूलाई स्मरण गरेर 1 सेप्टेम्बर 2018को दिन सम्पूर्ण पहाडलाई आफ्नो घरको बत्ती निभाएर शहीदलाई श्रद्धाञ्जली दिने, साथै बङ्गाल गभर्मेन्टको दमन नीतिको विरोधमा हामीले यो देखाउनेछौँ। र यो नसोच्नुहोस् कि यो भाइ फेरि नेता जन्मेछ भनेर, हामी नेता होइनौँ। र this is the right way to convey the message. अहिले यो चाहिँ धेरैले भने इफेक्टिभ र सबैकोसम्म पुग्ने सन्देश हो। र यसैले हामीलाई आउनु बाध्य भएको। र हामीले अहिलेसम्म कुनै एसोसिएसनबाट कुनै पनि लाइभ भिडियो, कुनै पनि लाइभ कन्भर्सेसनहरू कुनै पनि गरेको छैनौँ। र हामीले जहिले पनि युथहरूले जहिले पनि जुनै कुरामा पनि सपोर्ट गरि नै रहेको छ जसलाई पनि। र यसैले एउटा रिक्वेस्ट अल इन्डिया गोर्खा युथ एसोसिएसनबाट, 1 सेप्टेम्बरको दिन 5 मिनट लाग्यो भने बत्ती आफ्नो घरको मारेर शहीदलाई श्रद्धाञ्जली दिउँ। जय गोर्खा, जय गोर्खा।